नमस्कार, म कैलाश जैन। यो हाम्रो बजेट चाहिँ अब आउनु पऱ्यो कस्तो भन्दाखेरि तपाईँको इन्भेस्टमेन्टको, जस्तै इन्भेस्टमेन्ट हाम्रो देशमै धेरै भयो भने लेबरहरू बाहिर जाँदैनन्, हाम्रो भित्रै हुन्छन्। जुन हाम्रो मेसिनरीहरू अहिले बाहिरबाट ल्याउँदाखेरि गाह्रो हुन्छ, त्यो उनीहरूलाई सजिलो गरिदिनु पर्यो। यहाँ काठमाडौँमा जसरी एक्जिबिसन हुन्छ, एक्जिबिसन गर्दाखेरि मान्छेले आफ्नो इन्डियाबाट, बाहिरबाट, चाइनाबाट मेसिनहरू ल्याउन खोज्छन्, तर हाम्रो त्यो भन्सारमा रोकिन्छ। त्यो भन्सारमा रोकेर के हुन्छ, उनीहरूले एक्चुअल मेसिन हेर्न पाउँदैन अनि यहाँ सिप बढ्दैन। तर त्यो मेसिनहरूलाई इजी गरिदिनु पर्यो एक्जिबिसनको लागि ल्याउन, अनि एक्जिबिटरलाई एक्जिबिटर फ्रेन्डली बनाइदिनु पर्यो, ताकि विभिन्न देशको मान्छे आओस् यहाँ, हाम्रोमा एक्जिबिसन गरोस्, हामीलाई नलेज होस्। हामी बाहिर गयो भने सबै बाहिर जान पनि सक्दैन, एक्सपेन्सेस छ, सबै छ, तर उनीहरू आफै इच्छुक भएर आउँछन्, तर उनीहरूलाई यहाँ सुविधा भएन। यहाँ न उनीहरूले सामान ल्याउन मिल्छ, उनीहरूको स्याम्पलिङ रोकिदिन्छ, उनीहरूको ब्रोसरहरू रोकिदिन्छ। त त्यो हेर्नु पऱ्यो ऊ के पर्पसले आइरहेछ, सामान बेच्नलाई आइरहेछ भने उसले रोक्नु पऱ्यो, तर ऊ एक्जिबिसनको लागि आइरहेछ भने त्यो सामान लिएर आओस्, ऊ त्यस्तैको त्यस्तो सामान लिएर जाओस्, त्यसमा उनीहरूलाई ड्युटीको के छुट हुनसक्छ, के इजी हुनसक्छ, त्यस्तो गर्नु पऱ्यो। अनि त्यसले गर्दा के हुन्छ, यहाँ स्वरोजगारी बढ्छ। त्यो अब धेरै रोजगारी बढेपछि त हामीलाई मान्छेहरू बाहिर पठाउनु परेन, यहीँ काम हुन्छ तपाईँको। मलाई अब आफू व्यापारी हुँदा त्यस्तै लाग्यो। अनि अर्को तपाईँको अब बजेट चाहिँ एजुकेसन सेन्टर र हेल्थ सेन्टरमा बढाउनु पऱ्यो। हेल्थमा के छ कि तपाईँको म्याक्सिमम् पैसा अहिले बाहिर गइरहेछ, यहाँ बिमारी नै चिन्न सक्दैनन् तपाईँको। अब बिमारी नचिन्न सके त हाम्रो हेर्नु त तपाईँको बायोप्सीहरू सब बाहिर गइरहेछन्, तर त्यो जुन इन्डिया रिपोर्टहरू हुन जान्छ, तपाईँको विदेशमा जान्छ, त्यसले पनि यहीँ ल्याब खोल्नु पऱ्यो हामीले। त्यो सबै चाहिँ हाम्रो स्वदेशी हो भने पैसा यहाँको यहीँ बच्यो, हाम्रो आफै अब ठुलो राम्रो हुँदै जान्छ। अहिले रोडहरू कस्तो राम्रो भएछन्, तपाईँको भेहिकलहरू राम्रो भएछ, बिजुली हामीले पाएको छौँ, बिजुली पाएर हाम्रो व्यापार धेरै बढेको छ सबैको। अनि तपाईँको मेन त्यही हो हेल्थ। अनि अब तपाईँको एजुकेसन भइहाल्यो, तपाईँहरूले गरिराख्नु भएकै छ। एजुकेसन भयो भने मान्छे आफै आफै बढ्दै जान्छ। तर एजुकेसनको मात्र काठमाडौँ रिङ रोडभित्र होइन कि तपाईँको अहिले पनि हामी काठमाडौँबाट बाहिर निस्किने गाउँै छ सबै ठाउँ, उनीहरूलाई पनि बढाउनु पऱ्यो। तपाईँको गाउँ गाउँलाई बढाउनु पऱ्यो। तराई हेर्न जानु, तराई अहिले पनि तपाईँको गाउँ जस्तै देखिन्छ। अहिलेसम्म तपाईँको एउटा वीरगन्ज जस्तो ठाउँमा ट्याक्सी एउटा चल्दैन त्यहाँ। त ट्याक्सी भनेको ठुलो कुरा होइन, तर ट्याक्सी भनेको के हो, टुरिस्ट हो। टुरिस्ट आउँछ, मान्छे आउँछ, त आउन जानलाई सजिलो गर्ने त्यसमा बजेट इन्फ्रास्ट्रक्चर गर्नु पऱ्यो। अनि जुन गाडीको इम्पोर्टहरू छ त्यो रोक्नु पऱ्यो। बरु हाम्रो पब्लिक भेहिकलमा सरकारी पब्लिक भेहिकल चलाउनु पऱ्यो। सरकारी पब्लिक भेहिकल हाम्रो चल्यो भने तपाईँको तुरन्त तुरन्त उसको टाइमिङ फिक्स गर्नु पऱ्यो, ताकि उसले ओभरटेक नगरोस्। जस्तो तपाईँको लाइन लाग्छन् जापानतिर, यिनीहरूतिर लाइन लाग्छन्, हाम्रो सरकारी बस चलाइदियो भने त भइहाल्यो नि, मान्छेले गाडी किन्नु परेन, बाइक किन्नु परेन। तपाईँको धेरै हाम्रो गाडी बाइक किन्नु पऱ्यो भने धेरै पैसा बाहिर गएन, पेट्रोल बच्यो। इलेक्ट्रिक गाडीहरू चलाइदिने, त्यो इलेक्ट्रिकमा चाहिँ तपाईँले खर्च गर्नु पऱ्यो। Electric vehicles for the public, public भेहिकलमा खर्च गर्नु पऱ्यो। मलाई त्यति लाग्छ। अहिलेको हेर्नुहोस् के छ कि अब तपाईँले जुन चेन्जिङ गर्दै हुनुहुन्छ, चेन्जिङ जहिले पनि एकैचोटि आउँदैन। हामी घरमा बच्चालाई पनि केही चिज सिकाउँदाखेरि ऊ 2 दिन सिक्दैन, 4 दिन सिक्दैन, तर भविष्यमा ऊ सिकेर आएपछि हामीलाई राम्रो हुन्छ। तपाईँ भविष्यमा चाहिँ धेरै राम्रो हुन्छ, तर यसलाई स्लोली जानु पऱ्यो। हामी एकैचोटि यसलाई थपिदिन मिल्दैन। जस्तै तपाईँको एमआरपी छ, हामी एकैचोटि थप्यो, तर अब मान्छेको सामान बाटोमा छ, 15 दिनमा त यो पोसिबल छैन। त्यो त तपाईँले 1 वर्षको टार्गेट हेरेर बिस्तारै मिलाउँदै गयो भने मजाले मिल्छ, तर अचानक दिनु भएन। अब त्यो जहाजमा गएर त तपाईँको एमआरपी ठोक्न मिलेन, त्यहाँ गएर एमआरपी लगाउन मिल्दैन हामीले। अब तपाईँको अस्ति गाडीहरू रोक्यो, डिटेन्सन लाग्यो, कसको लाग्यो त्यो? हाम्रो देशकै पैसा बाहिर गयो, तपाईँको यहाँको पैसा त आज बाहिर गयो नि डिटेन्सन लागेर, जति हामीले राजस्व उठ्नु थियो त्यो पैसा उठाएर के गर्ने, पैसा त सब बाहिर गयो। आज 15 दिनको डिटेन्सन लाग्यो मान्छेहरूको, 20 दिनको लाग्यो, माल बिस्तारै छुट्यो, उसले बेच्न पाएन, जाडोको सामान पनि उसले भित्राउन पाएन, गर्मी लागिसक्यो। यिनलाई अलिक फास्ट गरेर तपाईँको यसलाई एमआरपी लागू गर्नुहोस्, तर बिस्तारै गर्नुहोस् अनि बेस्ट गर्नुहोस्। एमआरपी लागू गरेर त राम्रै हो तपाईँको, नराम्रो भन्न मिल्दैन। तर।